हामीलाई दुईटा ठुलो शीर्षकले पछि दुःख दिनेवाला छ। एउटा सामाजिक सुरक्षाको, अर्को अब यो सेक्युरिटी फोर्सेस राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी।
बेला मौकामा वर्ग
मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका आयोजनाहरू, योजनाहरू, र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ।
र केही त्यसका अंशिदारहरूले दुष्प्रचार गर्ने नियतले अनर्गल गाली र त्यसका प्रचारहरू
90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले हामीले पनि रिफर्म
पब्लिकली यसबारेमा
सरकारले निर्धारण गर्दछ, न कि कुनै आइएनजीओ एनजीओमा बसेर आफै स्वघोषित राज्य, स्वघोषित विज्ञ।
सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने, भनेपछि 12,000 त्यहीँ भयो। 800-800को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000। 20,000मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000ले करिब 35-40वटा रणनीतिक महत्त्वका आयोजनाहरू, विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन्। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी, भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन। त्यो फेसिलिटेट गरिदिनु पर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ। यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु। यही पहिलो शीर्षकमै पनि अन्य कुराहरू छन्। अनिवार्य दायित्वहरूको निवृत्ति भरणका पेन्सनको पनि लायबिलिटी एकदम बढिराखेको छ। सरकारी संस्थानहरूकोले वहन गरेको त्यो कन्टिन्जेन्ट लायबिलिटीहरूको पनि भार बढिराखेको छ। यसलाई अहिले करिब 45% छ घाटामा गएका संस्थानहरू, यसलाई अलिकति झारेर सरकारको बोझ कम गर्नलाई के गर्न सकिन्छ, त्यसको खालको क्यालेन्डर, रोड म्याप के छ।
बेला मौकामा कुनै वर्ग र केही त्यसका अंशिदारहरूले दुष्प्रचार गर्ने नियतले अनर्गल गाली र त्यसका प्रचारहरू हुने गरेको तपाईँ हामीहरूलाई यो थाहा। सञ्चार माध्यमबाट तथा सामाजिक सञ्जालबाट प्रसारित हुने यस किसिमका भ्रामक प्रचारबाजीबाट तपाईँहरू सधैँ टाढा रहनुपर्छ। तपाईँहरूलाई जान्न इच्छा भएमा हाम्रा वेबसाइटहरू, सम्बन्धित विभागहरूबाट गरिएका परिपत्र, नेपाल सरकारका आदेश तथा निर्देशनहरूबाट नै प्रष्ट रूपमा कुरा बुझ्न सकिन्छ। अनर्गल प्रचारको पछाडि नलाग्नुहोला। समय समयमा कसको इसारामा हो बाहिरी व्यक्तिहरूबाट नेपाली सेनाको संख्या यति हुनुपर्छ, उति हुनुपर्छ र यस्तो साइजको हुनुपर्छ, राइट साइजिङ हुनुपर्छ र अन्य नचाहिँदो नचाहिँदो किसिमका कुराहरू पनि हुने गर्छ र त्यसलाई प्रकाशित पनि गर्ने गरेको पाइएको छ। यो हेर्दा हास्यास्पद हो भन्न चाहन्छु। आफ्नो कार्य र जिम्मेवारी पुरा गर्न नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा नेपाल सरकारले निर्धारण गर्दछ, न कि कुनै आइएनजीओ एनजीओमा बसेर आफै स्वघोषित प्राज्ञ, स्वघोषित विज्ञ, सुरक्षा विज्ञ भन्नेहरूले गर्ने होइन। यो नेपाल सरकारको काम हो भनेर उहाँहरूलाई पनि म भन्न चाहन्छु।